मेरो भाइको डटपट चाहिँ मलाई एकदमै दामी लागिरहेछ। म भाइलाई माया गर्नु आएको। भाइ ल अब जाउँ, तिमीलाई म अघिदेखि पर्खिरहेको थिएँ।
धन्यवाद।
Hip hip man of the match. आज भाषाले मन मात्र होइन गेम पनि जितेको छ होइन त?
अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो?
मन होइन,
नेपालीहरू त खालि के अरे गेम चाहिँ जित्दैन, मन मात्रै जित्छ भन्ने मान्छे आज अहिले फेरि
मैले चाहिँ होइन मन जित्नु भएन, गेम जित्नु पर्यो भन्नु खोजेको हो क्या।
स्टेटमेन्ट चेन्ज गर्नुभएको छ।
एकदम धेरै धेरै बधाई छ हामीलाई।
आमा दाईको फेरि बलिङको त म फ्यान भएँ नि त। ल दाईको पनि ठुलो भूमिका छ आजको म्याचमा होइन।
सही हो, सही हो, दामी हो, जित्यो, खतरा भयो।
ल स्कोर रेकर्ड गर्नु। न्यू डे न्यू ब्लग, तपाईँहरूलाई स्वागतम। अनि अब म के गर्दैछु यहाँ हेर्नु, अब म यहाँ अहिले चाहिँ आलु धुँदैछु। अनि यो आलु चाहिँ आज बिहानको तरकारी चाहिँ आलु र तिते करेला। जिन्दगी अब तपाईँहरूलाई थाहा छ, नामै तिते करेला होइन। मैले तिते करेला खाए पनि मेरो मुखबाट निस्केको बोली चाहिँ तितो नहोस्, त्यही भएर नहोस्। अनि गाइस अब मेरो एउटा इन्ट्रेस्टिङ बानी छ क्या, नेपाल हुँदा त त्यस्तो बानी थिएन है। नेपाल छोडेर यहाँ आइसकेपछि चाहिँ मलाई के भयो भने मेरो बानी पुरै परिवर्तन भयो। के बानी भन्दाखेरि मलाई अल्छी लाग्यो कि म भात पकाइदिन्छु, मलाई अल्छी लाग्यो कि म भाँडा माझिदिन्छु। किनभने यहाँ भात पकाउँदा भाँडा माझ्दा नै एक डेढ घन्टा जाने रहेछ है। खायो पकायो होइन, धुयो गर्दा एक डेढ घन्टा त्यत्तिकै जाने रहेछ। अहिलेको समय भनेको त के हो भन्दाखेरि समय नै कसरी काटौँ के, त्यही गाह्रो भइरहेछ। त्यसैले म भात पकाउँछु। अहिले चाहिँ म आलु काट्दैछु। अनि मेरो मिसेसलाई पनि फेरि मेरो बानी परिसकेको छ क्या, मैले पकाएको चाहिँ उसलाई एकदमै मिठो लाग्छ अरे। अनि त्यही भएर म पकाउँदिनँ, तपाईँ पकाउनुहोस् एकदम मिठो बनाउनुहुन्छ भन्छ। अनि त्यही भएर यसो बिहानको तरकारी चाहिँ म बनाउँदैछु। अनि के गर्नु है, यस्तै छ। अब त्यस्तो खतरा कुराहरू केही गर्नु सकिँदैन। जे होस् जिन्दगीमा श्रीमतीलाई खुसी राख्नु छ भने चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन होइन, मिठो पनि बोल्नु पर्दैन उनीहरूको लागि। तपाईँहरूले जे होस् उहाँहरूलाई भात पकाइदिनुपर्छ, भाँडा माझिदिनुपर्छ, श्रीमती त्यसै नै खुसी। अनि जिन्दगीमा नि है आलु जस्तै हुनुपर्छ क्या, मान्छे भएपछि चाहिँ आलु जस्तै हुनुपर्छ। किनभने यो आलु सबै तरकारीसँग मिल्छ। त्यसैले तपाईँले पनि हरेक कोसिसमा चाहिँ आलु जस्तो हुने कोसिस गर्नुहोस्, जिन्दगी एकदम दामीसँगले चल्छ। अनि ओके एनिवे गाइज, अब नयाँ दिन नयाँ ब्लग भनिसकेको छु मैले। अनि ऊ यहाँ देख्नु सक्नुहुन्छ है, मेरो श्रीमतीले फेरि यसो उता सरसफाइ गर्दैछ। मैले फेरि ठुलो गफ गरेको होइन नि, म यसो भात पकाउँदैछु, उसले अर्को काम गरिरहेछ भन्छ नि। श्रीमान श्रीमती भनेको रथको दुईवटा पाङ्रा भन्छ नि, त्यस्तै भइरहेछौँ हामी। अनि अब वास्तवमा चाहिँ अब आजको भिडियो फेरि होइन किन बनाउँदैछु भन्दाखेरि पक्कै पनि एउटा भिडियो बनाउँदाखेरि नयाँ कुराहरू त म ल्याउनै पर्छ जस्तो लाग्छ। त्यसैले आज वास्तवमा त्यस्तो स्पेसल डे त केही पनि छैन, र पनि अब आज सन्डे यहाँ सबैजनाको छुट्टी हुन्छ। अनि त्यही भएर आज हाम्रो म बसेको सिटी भाषामा चाहिँ नेपाली समुदाय, यस भाषामा बस्ने बसोबास गर्नुहुने नेपाली समुदायले चाहिँ एउटा क्रिकेट इभेन्ट अर्गनाइज गरेको छ। अनि त्यही क्रिकेट इभेन्ट हेर्नुको लागि चाहिँ म यहाँ हतार हतार भात तिउन गर्दैछु। अनि यो सकेर म त्यहाँ जानेछु। र स्पेसल्ली आज चाहिँ आजको इभेन्टमा चाहिँ यस ठाउँमा बसोबास गर्ने तिनवटा स्थानको नेपाली समुदायहरूको चाहिँ पार्टिसिपेट भएको छ, पार्टिसिपेसन रहेछ। अनि अब हेरौँ कहाँ कहाँ हो। मैले सुनेको थिएँ सिनायोकी, कोकोला अनि भाषा तिनवटा ठाउँको तिनवटा टिम छ अरे। अनि आज यसो हेरौँ कसले जित्छ होइन। त्यहाँ यसो 77वटा जिल्लाकै नेपालीहरू भेट हुन्छ। अनि यसो गफ हानौँ। अनि त्यहाँ गफ हान्दै जाँदाखेरि मेरो यसो सब्सक्राइबरहरू पनि बढाउनु पर्नेछ मैले, अनि त्यति त गर्नु पऱ्यो नि होइन। अनि यस्तो छ गाइस, अब दाल पाक्दैछ यहाँ म आलु काट्दैछु। खाना अब अराउन्ड विदिन 30 मिनट्स रेडी हुन्छ। अनि त्यसपछि लाग्दिने हो मलाई तपाईँहरूलाई। त्यहाँ अब मेरो अरू साथीहरूसँग पनि म भेटाउने छु यसो भिडियोमा होइन। गफ हान्नुपर्ने छ, सागर स्याङ्बोको गफ यसो फ्लोमा जानेछ। यति भन्दै अहिलेको लागि चाहिँ किप वाचिङ। आजको क्रिकेट टुर्नामेन्ट चाहिँ यही मेरै घर अगाडि हो, यो ठुलो ग्राउन्डमा हुँदैछ। अनि अब यसो म फिल्डमा निस्किसकेको छु, खेल्ने त होइन, अब यसो सपोर्टरको रूपमा एज अ गुड सपोर्टर होइन, त्यही म यसो ग्राउन्डमा उत्रिँदैछु। अनि अब यसो यहाँ गएर गफ हान्ने हो। तिनवटा ठाउँको नेपालीहरू यहाँ आज भेला आउनुभएको छ अनि तिनवटा ठाउँको तिनवटा म्याच, I don't know कसरी अर्गनाइज गरेको छ। अनि पछाडि यहाँ यस्तो हुनु पऱ्यो क्या। दिउँसो 12 बजिसकेको छ, 12 बजे पनि यसो खेलकुद कार्यक्रम त चलिरहेछ। And you can see guys, आजको यसो क्रिकेट टुर्नामेन्टको डटफट केटाहरूले जस राम्ररी नै तामझाम यसो डटफट मजाले नै हानिरहेछ। यो बाउन्ड्री बनाएको छ यहाँ। र अब यसो भित्र त छिर्नु हुने हो कि नहुने हो, तर पनि अब यसो त्यहाँ गएर चाहिँ गफ हान्नुपर्ने हुन्छ, को को छ होइन, यसो भेट गरौँ। सायद अब गेम विथिन 4-5 मिनट्स चाहिँ गेम स्टार्ट हुन्छ होला। अनि ऊ यहाँ मेरो भाइ फेरि ह्यान्डसम भाइले मलाई त्यहाँ पर्खिरहेछ हो फेरि। आम्मामामा, के हो चस्मा त जुत्तो त भाइ, अनि कालो चस्मा आँखामा लै लै। Okay, once again welcome back मेरो भाइलाई मेरो युट्युब च्यानलमा।
Yes, दाजु, yes. Thank you, thank you, thank you, thank you. Big fan.
अनि आज कतिवटा टिम अरे हाम्रो? अस गाउँलेहरू फेरि मेरो गाउँलेहरू है फेरि यता के छ हौ। अनि आज हाम्रो भाषाको त क्याप्टेन त्यो को हो? शिवडागी कहाँ छ? ल गाइजहरू चाहिँ फेरि मेरो गाउँले यसो धरानबाट। अनि क्याप्टेन अब आउँछ। आजको डटफट चाहिँ फेरि तिमी हो नि फेरि। अझ मेरो दाईलाई पनि फेरि सागर स्याङ्बोको भ्लगमा welcome छ। ल अब ढिलो नगरिकन सुरुमा त म आज यसो क्याप्टेनहरूसँग भेट गर्ने। अब हाम्रो भाषा सिटीको क्याप्टेन अनि हाम्रो भाषालाई रिप्रेजेन्ट गर्दैछ हाम्रो भाइले एज अ क्याप्टेन।
यस,
अनि आजको यसो म्याचको सेड्युल यसो भनिदिनु पऱ्यो नि त भाइ। अनि
यो आजको यो क्रिकेट टुर्नामेन्ट चाहिँ सबैजना नेपालीलाई एकजुट गरौँ, सबैजना मिलेर खेलौँ भन्ने भावनाले चाहिँ यो प्रतियोगिता आयोजना गरिएको हो।
यस
यो टुर्नामेन्ट चाहिँ हाम्रो नेप्लिज भाषा स्पोर्ट्स क्लबले आयोजना गर्दैछ, जसमा हामी सबैजना भाषामा रहेका सबैजना साथीभाइहरू छौँ। यो टुर्नामेन्टमा चाहिँ तिन टिम चाहिँ अहिलेसम्म सहभागिता रहेको छ, जसमा भाषा आयोजक भइ नै हाल्यो, कोकोला र सेनायकी, र गेम टेनिस बलले खेलिनेछ, जम्मा 12-12 ओभरको गेम हुनेछ।
यस 12 ओभर.
यस पहिलो गेम पहिलो गेम चाहिँ कोकोला र भाषाको छ, त्यस पछाडि लगत्तै भाषा भर्सेस सेनाकी रहनेछ। तेस्रो गेम चाहिँ सेनाकी र कोकोला खेल्छ। अनि त्यस पछाडि अब लगातार दुईवटा गेम जित्ने टिम चाहिँ सिधै फाइनल खेल्ने नै भइहाल्यो।
Okay, thank you for the information.
सबै टिमले चाहिँ एक एकवटा गेम जित्यो भने चाहिँ रन रेटको आधारमा फाइनल खेलाइनेछ।
ल okay, thank you for the information. अनि ऊ यहाँ भाइले फेरि नेपाली जर्सी है, आम्मा म पनि यार भाइ। अनि तिमीलाई त अनि नेपाली टिमको क्याप्टेन जस्तो देख्दैछ त नि,
क्याप्टन त होइन, कहिले काहीँ मनपर्छ क्रिकेट खेल्न
यो पेट चाहिँ लुकाउन त नि। सो ओके, एनिवे अब म दुईवटा टिमको क्याप्टेनहरूलाई पनि भेट्नेछु अनि यसो गफ हान्नेछु है।
लागि सोच्नुहोस्।
आजको लागि के सोच्नुपर्ने अरे उहाँले?
त्यस्तै भनिदिनु आज।
उहाँले बुमरा सोध्नु पर्यो आफूलाई, हामीलाई जिताउनु छ नि त उहाँले, हो नि खतरा।
बुमरा जिताउनु छ, म खतरा हो भन्नुहोस्। अनि आज त तिम्रो रोल के छ त अनि टिममा?
म खै अलराउन्डर
अलराउन्डर। अलराउन्डर हो। सो ओके गाइस,
इस्टोनिया दाइ, इस्टोनिया गएर अलराउन्डर बनियो, अब यहाँ पनि अलराउन्डर हुँदैछु।
इस्टोनिया स्टोरी पनि आउँछ। देशदेखि बाहिर भए पनि नेपाली जर्सी चाहिँ
राजेश दाइ इम्प्याक्टमा छिर्ने होइन त?
म फिल्डिङमा छिर्छु, फिल्डिङको बेलामा
यसो देख्न सकिन्छ हाम्रो प्लेयरहरूलाई है, नेपाली जर्सीमा यसो टक्कसँग सजिएर।
मेरो नाम छैन होला फेरि त्यहाँ यार। 15 जनामा पनि परेन नाम, अनि के इम्प्याक्ट।
सर तपाईँलाई के को दुख भन्नु त यहाँ?
मलाई त खुसी नै खुसी छैन, दुःख मन छैन।
खुसी टिममा परिएन भनेर कोचिङमा?
टिममा त म कोचिङमै बस्ने भएर नबसेको।
ए तपाईँ भनेपछि कोच खतरा।
कोच अहिले भित्री कोच अर्को हाम्रो विशाल सर हुन्छ, बाहिरबाट म एक्टिभ गराउने कोच।
ए अनि अनि आज भाषाले के कसो उपलब्धि गर्छ जस्तो लाग्दैछ त?
भाषा सकेसम्म जित्नुपर्ने हो, नसके पनि अब आयोजक हो, मन चित्त बुझाउनुपर्छ त्यतिमै
होइन, सधैँभरि त चित्त बुझाएर त भएन नि त, जित्नु पर्यो नि त होइन?
पऱ्यो। त्यो त जित्छ जित्छ, 100% जित्छ।
जित्छ केटाहरूले, जित्छ जित्छ, दामी खेल्छ होइन?
ओ एक्टिभ।
एक्टिभ भन्यो हो।
खेल नजिते पनि मन जितेर जान्छ।
होइन होइन होइन, नेपालीले जहिले पनि मन जित्छ होइन, आज त खेल जित्नुपर्छ है। हुनु त गाइज यो अब सबै अब नेपालीहरू बिचकै टुर्नामेन्ट हो होइन, र पनि आज चाहिँ भाषाले चाहिँ जित्नुपर्छ। होइन होइन, यो मन जितेर अगाइसके। सबैजनालाई स्वागतम छ है भाषामा। अनि यसो म आज त यसो आजको इभेन्टको यसो भिडियो बनाउँदैछु, यदि माइन्ड गर्नुहुन्न भने है, किनभने सोध्नु पऱ्यो नि त होइन।
सो ओके, तपाईँहरू त कहाँबाट हुनुहुन्छ?
हामी कोकोला कोकोला एड्सको पेट्स पछाडि।
कोकोला, टिम कोकोला।
हजुर।
टिम कोकोलाबाट चाहिँ आज भाषामा क्रिकेट टुर्नामेन्टको लागि आउनुभएको छ। अनि तपाईँहरूको क्याप्टेन चाहिँ को हो? क्याप्टेन हो? ल, कोकोलाको क्याप्टेन। अनि तपाईँहरूको तयारी कस्तो छ त नि आज?
क्याप्टेन। तयारी हाम्रो राम्रै छ भनौँ, 3-4 हप्ता भयो होइन। रेगुलर त नभनौँ, विकेन्डमा हल्का फुल्का चिसोमा प्र्याक्टिस गरिरहेको छौँ, राम्रै छ भनौँ।
ठिक छ गाइज, अरूभन्दा पनि सबैभन्दा टफ कुरा चाहिँ के हो भने चिसोमा प्र्याक्टिस गर्नु नै टफ हो है। अनि यो घाम छ नि, यो घाम भनेको चाहिँ यसको भरोसा छैन क्या, यो देखाउटी घाम हो होइन।
देखावटी काम।
तर यो घामले यसो त्यस्तो गर्मी नभए पनि छाला चाहिँ पुरै डढाउँछ होइन त।
एकदम एकदम।
सो ओके, कोकोला टिमलाई पनि बेस्ट अफ लक होइन।
धन्यवाद धन्यवाद।
पक्कै पनि आज गेम चाहिँ दामी हुन्छ। अनि अब दामी त हुनु पऱ्यो नि होइन, भाषामा आएर खेलेपछि यो गेम दामी नै हुनु पऱ्यो।
हुन।
हजुर हजुर, मेरो शुभ नाम चाहिँ मिलन हमाल।
सिनेमाको क्याप्टेन हुनुहुन्छ है, हजुरको नाम? मिलन हमालज्यूलाई स्वागत छ सागर स्याङ्बोको युट्युब च्यानलमा।
धन्यवाद। हजुर धन्यवाद।
अनि सबै टिम सिनायोकी सबैलाई भाषामा फेरि पनि स्वागतम छ होइन।
हजुर,
अनि तपाईँहरूको आजको यसो तयारी चाहिँ कस्तो छ त अनि?
हाम्रो चाहिँ आज तयारी भन्दा पनि अब फ्रेन्डली तरिकाले आएको छौँ हामी चाहिँ, नर्मल आफ्नो गेम खेल्ने, आफ्नो बेस्ट दिने, त्यही नै हो हाम्रो, अरू खासै तयारी भन्दा पनि।
अनि अब एज अ होइन, अब क्वेसन सोध्दै जाँदाखेरि आज सिनायोकीले गेम जित्छ कि मन जित्छ?
हजुर, आज हामी सकेसम्म दुइटै जित्छौँ, गेम पनि जित्छौँ, मन पनि जित्छौँ।
हो गाइज, सिनायोकी टिम एकदमै खतरा छ। मैले अस्ति नै भलिबल म्याच पनि हेरेको थिएँ होइन, भलिबल पनि जितेको थिएँ, त्यही भएर यसो होइन ठट्टा त हुनु पऱ्यो क्वेसनिङमा।
भलिबल नै जितेर गएको हो वास्तवमा। एकदम
सो ओके, एनिवे क्याप्टेनलाई एकदमै राम्रोसँग खेल्नु होला, आफ्नो टिमलाई स्ट्रङ होइन तरिकाले स्ट्रङ स्ट्राटेजीको साथ गेम जिताउनु होला।
हजुर धन्यवाद। हस् धन्यवाद। हजुर हस् हस् धन्यवाद धन्यवाद, तपाईँलाई पनि धन्यवाद, thank you.
Best of luck. So okay, thank you. ल, अनि एउटा रिक्वेस्ट है, यो भिडियो चाहिँ म युट्युबमा लाउँछु।
हजुर हजुर
अनि मेरो युट्युब च्यानलको नाम चाहिँ सागर स्याङ्बो, SAGAR SYANGBO छ।
हस्, सबैले सेनाको साथीहरूले पनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब हानिदिनु होला।
अनि यसो
धन्यवाद।
ल thank you. ल, यता भाषाको फेरि स्ट्राटेजी बनिसकेको छ। भाषाको टिमहरू एकदमै खतरा खतरा इनर्जीको साथ ग्राउन्डमा उत्रिसक्नु भएको छ। ल ल, दाइलाई पनि एकदम स्वागतम छ सागर स्याङ्बोको युट्युब च्यानलमा।
एनर्जीको साथ। ल ल, मेरो नाम चाहिँ आशिष आचार्य है। ल, एकदम धेरै बधाई छ ब्रोलाई, फलोस् फुलोस्, सफलता हुँदै जाओस् युट्युबमा।
हस् दाइ, धन्यवाद।
ल
ल दाइ, अब राम्रोसँग खेल्नुहोस्।
ल ल, thank you.
ल ओके, एज अ अर्गनाइजर होइन एकदम ग्रेट रोल हुन्छ। अनि यहाँ यसो हाम्रो दाइहरूले चाहिँ आज कसरी के भन्छ स्कोर मार्क गर्ने भन्ने कुराहरूमा चाहिँ डिस्कस चलिरहेछ। अनि
के हुन्छ, क्याच आउट हुन्छ यताउति।
हो, अनि रोमी दाइ, अनि आजको इभेन्ट मेन अर्गनाइजर होइन भाषा, अनि दाइको पनि महत्त्वपूर्ण भूमिका रहेको छ जस्तो लाग्छ मलाई
ठुलो योगदान
त्यस्तो धेरै छैन, टिमलाई हेल्प गर्ने हो, त्यही हो।
होइन।
टिमलाई अब आएको हाम्रो भिजिटर टिम दुईजनालाई हेल्प गर्ने हो।
हो,
अनि मेन चाहिँ हाम्रो यसलाई फ्रेन्डली, एज अ फ्रेन्डली मात्र हो, त्यस्तो कम्पिटेटिभ होइन
यस, एज अ फ्रेन्डली। अनि एउटा स्पोर्ट्स भनेको चाहिँ छरिएर रहेको नेपाली समुदायलाई होइन जोड्ने काम भइरहेछ।
हो, एउटा स्पोर्ट्स जोड्ने। अनि फेरि फिनल्यान्डमा क्रिकेट खेल्नु भने धेरै ठुलो कुरा
नेपालीले
हो,
हो। नेपालीले एकदम ठुलो कुरा,
यसरी युनाइट भएर
अनि होइन अब हाम्रो टिमहरू नेपाली जर्सीमा सजिएर उत्रिरहेछ, अनि त्यसले पनि यसो हाम्रो गौरव बढाइरहेछ होइन दाइ।
बढाइहाल्छ, झल्काउँछ हो।
सो ओके, thank you दाइलाई।
ल ल ठिक छ, ल धन्यवाद।
हस्, टिकटकमा फिनल्यान्डमा देखिरहेको भाइ फेरि भेट भयो हो फेरि।
तपाईँ पनि भ्लगर हो क्या?
म यसो भ्लगर त होइन, हल्का कोसिस, फ्री टाइम युटिलाइज होइन।
कसलाई भन्नुपर्छ?
ल, अनि भाइको के पो थियो टिकटकमा?
मेरो सुशान्त खतिवडा।
सुसाना भाइको नि यसो डटपटहरू हेरिरहेको हुन्छु, नाचगान होइन, अनि यसो लाइभमा गेम खेलेको देखिरहेको हुन्थेँ। भाइलाई आज भेट, भाइ कहाँ कोकोला हो?
होइन, सेना के
सेनायोकी हो? ओके, भाइसँग भेटेर एकदमै खुसी लाग्यो। ल, बवाल गर्दै जानुपर्छ है भाइ टिकटकमा, भाइको फेरि खतरा छ।
तपाईँसँग भेट्यो भने।
अनि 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 फेरि यता मेरो एउटा गाउँले भाइ रिसायो जस्तो लागिरहेछ, दाइले मलाई बोलायो, बोल्नु नै दिएन जस्तो लागिरहेछ भन्दै थियो।
त्यस्तो छैन।
के छ अनि?
के हुनु अब यस्तो रमाइलो छ हेर्नु। यहाँनिर चाहिँ के अरे नेपाली टिम तिनवटा, कोकोला के अरे कोकोला
कोकोला, कोको कोला होइन,
कोकोला सेन्युकी अनि भाषा सेन्याउकी भाषा।
सिनियोकी, भाषा। अनि कसले जित्छ
त्यो त अब खेल हेरेर थाहा हुन्छ दाइ, अबको एक घन्टामा लगभग लगभग थाहा हुन्छ त्यो।
हो? ए एकजना कोकोलाको टिमले गर्दा यार मैले कोको कोला नै भन्नु आउँछ यार भाइ, कोकोला क्या। कोकोलाको एकजना ब्याट्सम्यान आउट भएको छ, सेकेन्ड ओभरै नभइकन।
थोडा भिआर चाहियो, भिआर।
भिआर चाहियो यहाँ, भिआर भिआर भिआर। तर अब यसो भिआर सिआर भन्ने कुराहरू ठाउँमा छ क्या भाइ।
तपाईँको क्यामेराले भिआर काम गर्थ्यो होला यार, अगाडि लगेर राख्ने हो क्या दाइ।
टाट कहाँ त्यस्तो अनि यो अर्गनाइज गर्नु नै ठुलो कुरो हो क्या। अब यस्तो टेक्निकल कुराहरू त बिस्तारै जोडजाड गर्दै जाने हो नि त, अब गेम हो होइन आफू।
भिआर त कस्तो कस्तो गेममा त हुँदैन, अब यस्तो गेममा कहाँबाट हुन्छ?
अनि अब यस्तै हो। अस्ति यहाँ भाषाको ठुलो स्टेडियममा होइन भेगस लिगाको गेममै त भिआर छैन भाइ होइन। अब त्यस्तै हो, अब
नेपाल सुपर लिगमा थियो त अस्ति, अब अर्को पालि उहाँ त्यत्रो नेपालको लिगमा त छैन।
अर्को पालि हुन्छ। ए नेपालको त कुरा नगर न नि।
थर्ड एम्पायर कस्तो नेपालको त्यो कम्ती लगानी भएको थियो त्यो लिग, उसलाई दिनु।
उता उताको भाइलाई पनि देखाउनु भन्नु। क्याच क्याच, यस, ल फेरि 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 भाषाले अर्को विकेट पनि डाउन गर्न सफल भइरहेछ। भाइ के जित्छ त भाषाले?
अब थाहा हुँदैन, भर्खर दुईवटा विकेट गयो, जित्छ भनेरै खेल्या हो,
केटाहरूको सेलिब्रेसन हो फेरि यहाँ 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 देखिएको छ कि छैन हौ?
को को पनि जित्छ भनेरै खेल्या हो।
क्रिकेटमा त सेलिब्रेसन गर्नु जाँदा पनि आन्दोलन गर्नु गएको जस्तो देख्छ होइन?
ए हो, यहाँ त्यो जर्सी सर्सी खोल्ने कुरा अलिक हुँदैन, फुटबलमा भए खोलिहाल्थे।
11 जना फेरि रेड कार्ड हानिदिन्छ कि चिसोले?
यहाँ होइन जर्सी नै छैन कसैको, जर्सीको अभाव छ, स्पोन्सर चाहिरह भाषा टिमलाई।
ए हो गरिदिउँ त।
जर्सी गर्नै पर्यो।
अब यसो यहाँ चटपटे बेचिदिउँ न त, बदम बेचौँ। अघि हाम्रो दिदीबहिनीहरूले भन्नुहुँदै थियो होइन, यहाँ पछाडि बस्ने दिदीबहिनीहरूले भन्नुहुँदै थियो यो भिड देख्दाखेरि चटपटे बदम बेच्नुपर्छ भन्नुहुँदै थियो।
मुमफली मुमफली मुमफली
पानीपुरी बेचौँ कि नबेचौँ? कसम फेरि पानीपुरी खाने अलिकति जनता कम भयो नि त तपाईँहरू। होइन पानीपुरी त अब यसो स्पेसल्ली यसो लेडिजहरूलाई। अनि यसो गेम हेर्दाखेरि भाषाले जित्छ त? उहाँहरूले यसो भाषालाई ट्रफी दिइसक्नु भएको छ। दामी थियो यार, दामी थियो, दामी थियो। अहिले चाहिँ फर्स्ट इनिङ सकेर कोकोलाले चाहिँ 81को टार्गेट दिएको छ। जम्मा जम्मी 80 रन बनाउनु सफल भयो भने जे होस् अब चाहिँ सेकेन्ड इनिङ सुरु हुन गइरहेछ र अब चाहिँ भाषाको ब्याटिङ स्टार्ट हुन गइरहेछ। अनि भाषाले एकदमै बबाल खेलिरहेछ भाइ। अनि कस्तो भइरहेछ त गेम? अनि
एकदम दामी भइरहेको
भाइको डटपट फेरि खतरा छ, तातो भएको फेरि। ल भाइ 81को हो होइन, इजिली चेन्ज गर्नु पर्यो है। ल यसो बवाल भइरहेछ, बबाल। केरा सेरा खाएर यता रिफ्रेसमेन्ट यता हुँदैछ, खाजा पान। ल केरा खाएर अब होइन दह्रोसँगले खानु नि खानु तपाईँ। ए अब जस भ्लगिङ गर्नु पनि गाह्रो छ नि त। यता अब केटाहरूले ग्राउन्डमा इनर्जी फालिरहेछ भने मैले मुखमा बोलेर इनर्जी फालिरहेछु। अब 81को टार्गेट छ होइन, इजिली चेन्ज गर्छ जस्तो लाग्छ मलाई। अनि त्यो त्यही हो। ल आशा छ तर जित्छ, भाषाले जित्छ होइन। ल एकदम पोजिटिभ होपफुल। यता सिनोएको टिम पनि एकदम यहाँ यसो खाजापान कार्यक्रम चलिरहेछ। अन्डा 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 खाएर आज कतिको टार्गेट दिने विचार छ त अनि यहाँ?
180।
180।
120 नत्र 180।
आम्मा सक्यो अन्डा है, अन्डाको पावर। भाइको डटफट फेरि फाल्टै छ भाइ। भाइ के बोकेको थियो?
खेलाडीलाई डाइट
डाइट। आम्मा गाउँले भाइको फेरि
के छ, कति भयो स्कोर?
के छ त हालखबर? ठिकै छ।
आहा गयो,
ओ out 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 out.
out out out.
Out दियो, अब निस्क्यो निस्क्यो।
भाषाको एउटा गयो है, हाम्रो प्रफुल सर आउट, हाम्रो गाउँले साथी लोचन भाइ। भाउजूको त भइहाल्छ नि अब भाउजू। आमा लोचन भाइको डटफट यहाँ बहिनीहरूलाई तिर्खा लाग्यो अरे। यसो यतिको डटफट चाहिँ हुनु पर्यो क्या फेरि। फेरि यस्तो डटफट चाहिँ फेरि धरानको मान्छेको मात्र हुन्छ कि कसो कि गलत बोले?
अनि एउटा वार्डको गेममा कति दर्शक थियो अरे अस्ति? 12,000
छोडिदेऊ न वार्ड स्तरीय गेममा होइन, सकियो सकियो त्यो।
वार्ड स्तरीय गोधुली कपमा।
अनि अब तपाईँहरूलाई यसो होइन चित्त बुझ्दैन भने होइन यसो युट्युबमा सर्च गरेर हेर्दा नि हुन्छ धरानमा कति थियो।
हेर्दा हुन्छ। धरानीको रगतमा छ त्यो, रगतमा।
समीर सर के छ अनि
एउटा क्याम्प चलाउनु पर्यो क्या यहाँ।
आमा फेरि दाइ भन्नु नि त ल, कस्तो क्याम्प भन्नु नि।
2-3 शब्द दिनु।
अब होइन यहाँ चाहिँ के गर्नु पर्यो भने डाटा लिएर चाहिँ सबलाई सबको मोबाइलमा चाहिँ नेट जोडिदिने होइन, ठ्याक्क आफै सब्सक्राइब गरिदिने, ठ्याक्क मोबाइल दिनुहोस् त भन्ने, अनि डाटा चाहिँ कनेक्ट गर्ने, सब्सक्राइब हान्ने, फेरि नेक्स्ट मोबाइल,
दाइले रि मेरो लागि यतिको बोलिदिनु भएको नि फेरि दाइ हो कि होइन भन्नु त?
त्यति चाहिँ हुनु पर्यो क्या।
दाइ कि मै किनिदिउँ, सबैलाई हटस्पट छोडिदिउँ?
अनि छोडिदिउँ न, छोडिदिउँ।
दाइले यसो जे सब्सक्राइबर बढाउने यसो जुक्ति
तर सब्सक्राइब गर्ने हो भने मात्रै फेरि हटस्पट चलाउन पाइयो, नत्र पाइएन।
नत्र पाइएन। ओके त्यो पनि ठिकै छ।
आफै गर्ने नि सब्सक्राइब पनि आफै गरिदिने क्या, आफै गरिदिने, उनीहरूलाई गर पनि नभन्ने आफै गरिदिने।
त्यही त दाइ के भन्नु यो फेरि
झ्याउ काम हो काम चाहिँ होइन।
भर्खरै भाषाले छक्का हानेको छ बाउन्ड्री। अब यसो फेरि स्कोर बुझिदिउँ न। स्कोर कति भयो? स्कोर कति भयो? 54। कति ओभर? सिक्स कि फिफ्थ? फिफ्थ। ल इजिली चेन्ज भइरहेछ जे होस् गेम चाहिँ। Nice nice nice.
केटाले त्यही हान्छ चौका गयो, चौका गयो।
भ्यायो भ्यायो भ्यायो, फेरि अर्को पनि भ्यायो।
ए धेर नदौड, चौका भयो।
टिम भाषाले पहिलो गेम चाहिँ जितेको छ भने ल हामी सबैलाई बधाई छ है।
ल ल ल
ल के हो यार, जित्दाखेरि नि इनर्जी छैन त यार। के भयो अरे, रिग्रेट भयो क्या हो गेममा पार्टिसिपेटहरू नपाउँदा?
एकदम रिग्रेट भइरहेको छ।
अब यस्तो गरौँ न त, अब यो म्याच त अब आज वान डे म्याच हो होइन, सकिजान्छ। अब यो सकेर यसो मोबाइलमा क्रिकेट खेलौँ न त, अपोनेन्ट भएर। जस जोक मात्रै गरेको होइन, यस्तो हो होइन, यस्तो अब जो एकदमै अब इन्ट्रेस्ट दिने हुन्छ नि उनीहरूलाई नमजै हुन्छ नि त। यतिको हुटिङ त चाहियो क्या।
चाहियो चाहियो
हाम्रो त खै त
लोचन हो नि त हाम्रो हुटिङ गर्ने एरेन्ज गर्ने।
सिनाईको साथीहरूले हुटिङ गरेर नै जिताउँछ गेम।
अब आज लोचनै सुस्त भयो
घाँटी घाँटी सुकिसक्यो।
अहिले सुक्यो तपाईँहरूको? अस्ति हामी हेलसिन्की भलिबल खेल्न टुर्नामेन्टमा आएन, बिहान 10 बजेबाट राति 6 बजीसम्म नन।
पनि सुनिदिउँ न त नि होइन।
हजुर हजुर, ए सरी यार,
सिनाईको त जहिले के हुन्छ अरे?
यहाँ डिस्टर्ब नगर, यहाँ डिस्टर्ब नगर, अहिले नगर।
अहिले एकछिन भाइ क्यामेरा डर लाग्छ मलाई यार।
दाइले तर्सायो यार हो नि त है। राज दाइ 54 होइन? दाइलाई डिस्टर्ब गर्नु हुँदैन। दाइ भएको छ जस्तो छ। ह्याप्स खायो? कति खायो?
के हो फेरि एप्स भनेको?
ह्याप्स भनेको हेराममा धरानको मान्छे भएर थाहा छैन।
धराने भाषामा अरूले बुझ्छ, म त बुझ्छु नि त।
ह्याप्स भनेको यसो भातको।
चार हो।
मेरो भाइको डटपट चाहिँ मलाई एकदमै दामी लागिरहेछ। म भाइलाई माया गर्नु आएको। भाइ ल अब जाउँ, तिमीलाई म अघिदेखि पर्खिरहेको थिएँ।
धन्यवाद।
अनि मेरो रुममा मलाई फोन गरेको भए हुँदैन थियो।
ए तपाईँकोमा नजिक पर्थ्यो यार, यहीँ थियो नि दाइको रुम त।
कस्तो अनि यार,
वहाँबाट गाडी अब आजलाई त भयो।
मेरो यहीँ त हो।
अर्को पालि
दाइ अहिले कि गेम सकेर नि एउटा फोटो लिउँ ल दाइ।
हजुर हजुर, फोटो सेसन लिने हो।
यो मेरो थम्बनेलको लागि क्या, नेपालको जर्सी छ नि त, राखेर यसो ल दाइ।
तिनवटा क्याप्टेनलाई राख्नु पनि पर्छ। मैले लाएर आउनु पर्ने जर्सी।
ल
भ्लग चलिरहेको छ राम्रो।
चलिरहेछ दाइ। दाइ सब्सक्राइब हानिदिनु है, सागर स्याङ्बो छ मेरो।
त्यो हाम्रो ग्रुपमा एउटा लिङ्क सेयर गरिदिनु पर्ला है।
हजुर ए हुन्छ हुन्छ। ल मेरो भाइको ओभर माया लाग्यो यार, भाइको लागि भनेर अहिले लिएर आएको छु।
ल अहिले राख्नुहुन्थ्यो लिएर।
अब यसो
अहिले दुईचोटि लपेटेपछि आइहाल्छ नि।
दाइ कति छ स्कोर?
43 छ।
43। कति विकेट होला?
2
2 wicket. Over
4.1।
4.1, 43 यार, च्यालेन्जिङ भएछ त अहिले त। यत्तिको हान्यो भने जस गाइस। अनि के हो नि आम्मा यार, फाइनलमा त नि भाषाको सपोर्टरहरू त के हो यो, यत्तिको सपोर्ट चाहिँ हुनु पऱ्यो क्या आम्मा पुरै। आन्दोलन यसो म्यानेज गर्नुको लागि खटाएको प्रहरीहरू जस्तो यसरी लाइनमा आम्मा के हो, यत्तिको सपोर्ट चाहिँ हुनु पऱ्यो क्या।
Yes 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 yes, nice यार, नाइस, बचायो, बच्यो बच्यो, thank God. ल गाइस एकदमै रोमाञ्चक भइरहेछ। अनि यहाँ अडियन्स देखिहाल्नु भयो होइन, यसो नेपाल प्रहरी जस्तो लाइनअप भएर बसिराख्नु भएको छ। यतिको सपोर्ट भयो भने त पक्कै नै भाषाले जित्छ। अनि सर तपाईँ टिममा परेन अहिले यो फाइनलमा?
ब्याटिङ भइरहेछ, बलिङमा जाने
ब्याटिङ? ए ब्याटिङ हाम्रो हो नि त, सरी सरी सरी। तपाईँको राम्रो छ बलिङ हेर। ल गेम जित्नु पऱ्यो है।
गेम त गेम धर्मले सही।
ल I will keep, के भन्छ यार, इङ्ग्लिस पनि फुट्दैन यार। ल म अपडेट गराउँछु। र फर्स्ट इनिङ सकिसकेछ। अनि फर्स्ट इनिङमा चाहिँ जे होस् हाम्रो भाषाले चाहिँ 119 रन जोड्न सफल भयो भने अब 120को टार्गेट दिएको छ। जिब्रोमा ट्याक्क कालो कोठी भयो जस्तो फ्याट्ट 120 120 भन्दै थिएँ, 120। ल फाइनल हो 119, तर 120को टार्गेट होइन त दाइ? 120 120, 120। अब के सक्छ त? सक्दैन नि।
सक्दैन नि फेरि।
सक्दैन नि। ल अब यसो हामी त एकदमै पोजिटिभ छौँ। केटाहरूले अब त च्याप च्याप पकड्छ अब होइन कि पकड्दैन दाइ?
चल्नु पर्यो, बलिङ चल्नु पर्यो।
बलिङ चल्छ भाइ, बलिङ चल्छ, नचलेर भयो।
आँखाले केही देख्दैन यो घामले।
दिउँ त चस्मा, त्यसो भए यो चस्मा दिउँ त।
अब सिद्धिन लाग्यो। लुसिमले बल समातेर ल्यायो आज।
ल जस केटाहरूले गर्छ जस्तो छ।
केटाहरूले लगिसक्यो त।
अनि अहिले अब यहाँ जितेको पैसाले चाहिँ पिकनिक जाने के भन्दै थियो, हामी पिकनिक जानु पाउँछौँ कि पाउँदैनौँ? यत्रो होटिङ दिएपछि जित्छ क्या, जित्छ भन न।
पहिले जित्नु पर्यो नि, पहिले जित्नु पर्यो। कहाँ अरू चाहिँ हेरेर बस्छ।
यसो दही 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 जमाएर जित्छ कि जित्दैन जस्तो लाग्छ तपाईँलाई?
म जितिसकेँ जस्तो लागिरहेको छ मलाई चाहिँ।
जितिसकिसक्यो क्या, अघि जितिसक्यो क्या।
100बाट माथि कट्ने बित्तिकै जित्यो क्या।
हो दाइले भन्नुहुँदै थियो होइन, यो गेम चाहिँ मजाले जित्यो भने पारस खड्कासँग डाइरेक्ट फोन कल लगाएर रिकमेन्ड जान्छ होइन दाइ?
जान्छ जान्छ,
रिकमेन्डेसन जानु पर्यो नि, यो कस्तो जान्छ भनेको दाइ।
केटाहरूले खेल्छ।
ल ल ल ल आशिष भाइको पनि राम्रो छ है।
आयो आयो आयो
आयो आयो आयो आयो, खरायो आयो खरायो
आयो आयो आयो।
आयो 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 आयो।
ए हामी यहाँ खरायो खरायो खेलाउँदै हिँडेको
दाइ खरायो नखेदाउनु है,
हो, के हुन्छ?
जङ्गली लाग्छ अरे।
ए
फेरि धामी पाउँदैन त दाइ यहाँ खरायो खेदाउनु, जङ्गली लाग्यो भने। जङ्गली लाग्दा कस्तो हुन्छ थाहा छ नि दाइ, धनुष जस्तो जस्तरी बाङ्गिन्छ। धामी पाउँदैन त फेरि, अनलाइन धामीको अपोइन्टमेन्ट लियो भने त फेरि महँगो पर्छ दाइ। अनि त्यस्तो
हो,
बाउन्ड्री हो।
बाउन्ड्री हान्नै सकेन त यार।
जस लोचन भाइ यति त सन्तुष्टि छु होइन, पिकनिक जानु पाइयो। अब डेट त केटाहरूले कहिले तोक्छ होइन, पिकनिक त जाने होइन, थाहा छैन अब भाइ। अब आमा पनि कस्तो लागेको है? कति ओभर भयो अरे यो? छैटौँ ओभर, कति 3वटा विकेट, छैटौँमा रनिङ होइन,
रनिङ जम्मा 20 रन
20 रन सक्यो। केटाहरूले त के हो 50 पनि जोड्दैन जस्तो छ त।
यस्तै भयो भने त गाह्रो। अब तर बलर सिक्दैन त दाइ,
बलर छ नि, अझै छ नि, शिव बाँकी छ। हान्यो catch, oh yes yes, nice catch, nice nice.
क्या कति 5-6वटा त गइसक्यो।
अब त अनि भाषालाई ट्रफी दिँदा भइहाल्यो त नि।
लगभग हुन्छ। ल अब एउटा ओभर हेरौँ, लगभग नखेले नि हुन्छ।
110 110 युरो।
भाले के
सेलिब्रेसन त्यहाँ खतरा गइरहेछ, त्यहाँ पर हेर्नुपर्छ। आम्मामा।
धुलो उडाउन अलिकति धुलो।
ल ल ल ल ल सबैलाई बधाई छ। आम्मा भाषाको सपोर्टरहरू है हामी सबै। ल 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 सेलिब्रेसन ल, सही छ सही छ सही छ। भाइ केही भन्नु छ?
केही छैन, जित्यो एकदम सही।
दाईको प्रेडिक्सन कस्तो लाग्यो त नि? दाई नबोल्नु नि नबोल्नु नि भन्दै थियो नि, कट्यो त।
यत्रो मेहनत खेर गएन।
पानी बोकेको, केरा ल्याइदिएको होइन, अन्डा बोकिदिएको। ल ल ल ल ए गाइस ल ल ल ल ल ल ल कङ्ग्रेस, हामी सबैलाई कङ्ग्रेस छ। ल म्यान अफ the match भाइ। अनि आज कति कति रन अरे?
आज राम्रै भयो दाइ।
सिनायोकीसँग त तिमीले नै जिताएको होइन त? कति कति रन हान्यो जम्मा?
सेनाकीसँग कति थियो दाइ? 23 बलमा 85 कि समथिङ 84 कति थियो। अनि अहिले पनि लास्टमा कति 70 अबभ नै थियो होला।
दामी। ल आज भाषालाई उँभो लाउने भनेको त भाइको ब्याटिङले हो है।
Thank you दाइ, thank you.
ल Keep batting.
दुईटा बल एउटा बल अघि।
ल गाइस फाइनल्ली आज त यही ग्राउन्डमा लगभग मोर देन 8 आवर्स चाहिँ हामी यहाँ बसेर हामीले यसो क्रिकेट हेर्ने कार्यक्रम चलिरहेको थियो र फाइनल्ली कोकोला भर्सेस भाषाको म्याचमा चाहिँ भाषाले एकदमै स्ट्रेट गेम जितेर एकदमै।
खेल्न पाएन मजा आयो यो।
अनि प्रफुल सर, आज भाषाले मन मात्र होइन गेम पनि जितेको छ होइन त?
अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो?
मन होइन,
नेपालीहरू त खालि के अरे
मैले चाहिँ
गेम चाहिँ जित्दैन मन मात्रै जित्छ भन्ने मान्छे आज चाहिँ अहिले फेरि
होइन मन जित्नु भएन, गेम जित्नु पर्यो भन्नु खोजेको हो क्या।
स्टेटमेन्ट चेन्ज गर्नुभएको छ।
सो ओके एनिवे कङ्ग्रेस। ल ओके, ल okay guys, keep watching Sagar Syangbo vlog है। अनि यस्तै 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 भ्लगहरू चाहिँ आउनेछ होइन। ल दाइ,
ल एकदम धेरै धेरै बधाई छ हामीलाई।
आम्मा दाइको फेरि बलिङको त म फ्यान भएँ नि दाइ। आम्मा कसम यार, दाइको ओपनिङ दामी थियो।
धन्यवाद छ, धन्यवाद। ब्याटिङ त ठिक थिएन यार, बलिङ ठिक थियो, ब्याटिङ त गोल्डन डग।
दाइ यो गेमको तपाईँको ओपनिङ बलिङ थियो नि, बबाल दाइ, बबाल बबाल। ल अनि आम्मा मेरो दाइलाई त यार मैले कसरी बिर्सिन सक्छु। आजको गेममा चाहिँ दाइको जस्तो कन्ट्रिब्युसन यहाँ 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 तिमी पनि यहाँ न, यहाँ हौ यहाँ हौ।
कसैको छैन, कसैको छैन। ए
आजको स्कोर रेकर्डर या दाइ केही हुँदैन, यो यस्तो भइहाल्छ दाइ। सो दाइको यस्तो राम्रो अनुहार म देखाइहाल्छु। दाइ कसरी यसरी होइन त दाइ, अलिकति यसरी बस्नु नि त।
ल उता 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 तस्बिर खिच्न गइरहेको छ दाइ, टिमको खिच्नु न ल।
ल ल दाइको पनि ठुलो भूमिका छ आजको म्याचमा होइन।
सही हो, सही हो, दामी हो, जित्यो, खतरा भयो।
ल स्कोर रेकर्ड गर्नु भने
मुत्न पनि नगइकन।
यो पनि आउँछ नि फेरि, यो पनि आउँछ। So okay, keep watching guys.